धरानका मेयर हर्क साम्पाङलाई धेरैले फरक खालका जनप्रतिनिधिको रूपमा बुझ्ने गरेका छन्। उनी प्राय सडक, नदी, खानेपानी वा सरसफाई जस्ता मुद्दामा आफै खटिएर काम गर्ने नेताका रूपमा देखिन्छन्। आफ्नो यही फरक पहिचानलाई हर्कले देशैभर फैलाउने घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नै नामको हर्क साम्पाङ अ रिभोल्युसन टिम नामक अभियानलाई उनले देशैभर फैलाउने घोषणा गरेका छन्। उनको आह्वान अनुसार देशका विभिन्न जिल्लामा युवाहरू समूह बनाएर हरेक शनिबार श्रमदान, सरसफाई तथा सामाजिक काम गर्ने गतिविधि सुरु भएको छ। साम्पाङको विचार र शैलीप्रति युवाहरू आकर्षित हुँदै गएका छन्। शनिबार कोशी प्रदेशको धनकुटा जिल्ला सदरमुकाममा रहेको तल्लो टुडी खेलमा हर्क साम्पाङको तस्बिर अङ्कित भेस्ट लगाएको एउटा समूह धमाधम सरसफाई गरिरहेको थियो। नजिकै रहेको साउन्ड बक्समा हर्क साम्पाङका गीत बजिरहेका थिए। मान्छेहरू काममा व्यस्त थिए। त्यतिकैमा एकजना गएर माइकमा भन्दै थिए, साथीहरू काम बढी कुरा कम। उनको यो भनाइसँगै सबैका हात छिटो छिटो चलिरहेका थिए। काम बढी कुरा कम। कुनै बेला नेपाली कांग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले निकै जोडतोडका साथ भन्ने गरेको भनाइ हो। यो भनाइ धेरै समयसम्म चर्चामा रह्यो। आफू देशको प्रधानमन्त्री हुँदा होस् या पार्टीका कार्यकर्ताहरू माझमा जाँदा गिरिजा प्रसाद काम बढी कुरा कम भन्ने भनाइलाई व्यवहारमा उतार्न चाहन्थे। तर उनको देहावसानपछि कांग्रेस कुरा बढी काम कमको बाटोमा देखिरहेको बेला धरानका मेयर हर्क साम्पाङले यो भनाइलाई चरितार्थ गर्न थालेका छन्। यति बेला साम्पाङ देशैभर आफ्नो नेटवर्क बनाउन लागि परेका छन्। पूर्वको इलाम, झापा, धनकुटा, सुनसरीदेखि काठमाडौँसम्म उनको टिम देखिन थालेको छ। छातीमा राष्ट्रिय झण्डा अनि देश सोच्न सकूँ, म देश बोल्न सकूँ, देशकै कर्म गर्न सकूँ, देशकै लागि मर्न सकूँ भन्ने नारा लेखिएको छ। मेयर साम्पाङले अब देशैभरि हर्क साम्पाङ अ रेभोल्युसन टिम बनाउने छौँ, मलाई मन पराउने, मेरो विचार र मेरो काम मन पराउने जति सबै जोडिनुहोला भन्दै सामाजिक सञ्जालमा आह्वान गरेका थिए। मेरो अभियान मन पराउने जति सबै आउनुहोला, अब म दिन्छु नेतृत्व, अरूले सक्दैनन्, जान्दैनन्, देशको माया लाग्छ भने जोडिनुहोला उनले लेखेका थिए। उनको घोषणासँगै विभिन्न जिल्लाहरूमा टिमहरू देखिन थालेका छन्। उनीहरूले शनिबारका दिन जिल्ला सदरमुकामहरूमा सरसफाई लगायतमा श्रमदान गर्न थालेका छन्। यसैगरी समाजसेवामा सक्रिय देखिएको यो टिमले शनिबार धरानको बुढासुबा मन्दिर परिसर सफाई गर्ने अभियान सुरु गरेको छ। यो अभियान करिब 10 देखि 15 जना युवाको सहभागिताबाट सुरु गरिएको छ। युवाहरूले समाजलाई सकारात्मक योगदान दिने लक्ष्यसहित नियमित रूपमा सामाजिक काम गर्ने प्रतिबद्धता जनाउँदै यो टिम अघि बढेको छ। सम्भवतः आगामी निर्वाचनमा हर्कले यही अभियानलाई राजनीतिक दलका रूपमा रूपान्तरण गर्ने अनुमान गरिएको छ। राजनीतिमा श्रमदान युगको सुरुवात गर्न कसिएका हर्क राजनीतिक दलहरूबाट घेराबन्दीमा पर्दै आएका छन्। उनीमाथि पनि स्वेच्छाचारिताको आरोप लाग्दै आएको छ। विवादकै बीच हर्कले आज मात्रै बहुमत सदस्य रहेको नेकपा एमालेको बहिष्कारपछि अल्पमतबाट आर्थिक वर्ष 2082-83 को बजेट पारित गरेको छ। यसअघि माओवादीबाट निर्वाचित उपमेयर आइन्द्र विक्रम बेघासँगको असहमतिपछि बजेट रोकिएको थियो। तर आज मेयर हर्क साम्पाङ, उपमेयर आइन्द्र विक्रम बेघा, कांग्रेस, माओवादी र राप्रपाका 11 जनप्रतिनिधि एक ठाउँ उभिएर बजेट अनुमोदन गरेको घोषणा गरेका छन्। बैठकमा एमाले नगर कार्यदलका प्रमुख सचेतक अनुप देवानले भने बजेट पुनर्लेखन गरेर पेश गर्नुपर्ने मागसहित 5 बुँदे जानकारी पत्र दिएर 15 जना एमाले सदस्यहरूले भने बैठक बहिष्कार गरेका थिए।